है। बिना समात्नै समात्नु। ओइ आमा उडाइदिएला है, ल भाग। झार त के भन्नु ल, यहाँ तिनजनालाई भेटिसकेका छौँ। सक्नुहुन्छ कि यहाँको भ्यू चट्ट लाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ पानीमा देख्न सक्नुहुन्छ, पानी परिरहेको त्यो झर्नामा आइसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ क्या बल झर्ना छ हेर्नु है, nice. So hello guys and नमस्ते सबैजनालाई, हो सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु गाइज है। चट्ट आज चाहिँ अब हाम्रो थम्बनेल सम्नेल सब देखेर त थाहा पनि सक्नुभयो होला, हाइलाइट थम्बनेल दिएर सब थाहा पनि सक्नुभयो होला। अब हामी चाहिँ पाँच पोखरीको लागि हिँडिरहेको छौँ र अहिले म चाहिँ ग्यारेजमा छु गाइज है। मेरो बाइकको चाहिँ डिस्प्याटहरू अनि त्यहाँबाट मोबिलहरू हावाहरू सब चेक गर्नलाई आएको म। अनि मिरर पनि हालेको थिइनँ नि त, अनि मिरर सिरर हालेर अनि त्यहाँबाट म रेडी हुँदैछु है। ब्याग स्याग चाहिँ सब प्याक भइसकेको छ पाँच पोखरीको लागि है। अनि त्यहाँको हेलमेट गोप्रो सोप्रो सेटअप हो ठिक छ है। अनि त्यहाँबाट त्यही हो भ्लग मैले घान्द्रुकहरूको नि हाल्न पाएको थिएन, एडिट गर्ने बाँकी छ, एडिट गर्न भ्याएन। घान्द्रुकको भ्लग हालेर एडिट गरेर मात्रै यो भ्लग आउँछ है गाइज। अब पाँच पोखरी के कस्तो आउँछ हजुरहरूलाई देखाइ नै रहन्छु है। अहिले चाहिँ म यताबाट भेना जाँदै हुन्छ, अनि भेना घर गएर अनि भेना घरबाट यता काभ्रे गएर अनि काभ्रे गएर अनि त्यहाँबाट चाहिँ हामी सिन्धुपाल्चोक हुँदै जान्छौँ पाँच पोखरी है। र सो त्यही त हो नि है, भ्लगहरूलाई हेर्दै गरिदिनु होला, इन्जोय गरिदिनु होला है। भ्लग नहेर्नु भएकोले र भ्लग राम्रोसँग नहेर्नु भएकोले like comment and share and subscribe गर्नु चाहिँ नभुलिदिनु होला है। चट्ट लाएर स्टे ट्युन।
सो गाइज है, हामी चाहिँ यता सिन्धुपाल्चोक कटेर पनि पाँच पोखरी जाने ठाउँको चिम्टी भन्ने ठाउँमा आइसकेको छौँ। भ्लग चाहिँ बनाउन पाइनँ मैले है, अनि नपाएको ओइ के हो इन्भर्टर जान्छ त, नपाएको कारण चाहिँ बाटोले नै दिएन है, बाटो लास्टै खत्तम थियो, त्यही भएर मैले भ्लग गर्न पाइनँ। अरू केटाहरू चाहिँ उता पुगिसक्यो अरे, अब हामी चाहिँ पुग्न बाँकी छौँ। हामी पनि अब धेरै टाइम छैन, पुग्छौँ। पुग्न त बाटो चाहिँ योभन्दा खत्तम थियो कि है। बिना समात्नै समात्नु। ए ए ए ए ए ल जा ल जा। भित्री चाहिँ यो बाटो चाहिँ वार्निङ है केटा हो, कसैले नल्याऊ भित्री चाहिँ। यो बाटोमा भित्री ल्याउनु र तिमीहरूले काल खोज्ने एउटै हो हेर है। भित्री चाहिँ नल्याऊ, डर सर्ट छ भने चाहिँ आओ। भित्री चाहिँ यता पाँच पोखरी आउने चाहिँ नसोचे हुन्छ गाइज है, रुन्छौ केटा हो तिमीहरू। सो मलाई त यहाँ धौ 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 परिसक्यो, त्यही भएर नल्याऊ भित्री चाहिँ। अब यहाँ तल छुन्छ, त्यही भएर बिस्तारै जानुपर्छ। बाइकको त not short लामो पनि खोलिसक्यो क्या, अब खाटो खाटो गरेर कराउँछ त। सो गाइज लास्ट गाह्रो बाटो यार, बाटो चाहिँ लास्ट खतम। ठाउँ चाहिँ राम्रो, जान देख्दाखेरि जान रहर लाग्दो, बाटो चाहिँ लास्ट खतम हेर केटा हो है। यस्तै छ, देख्न सक्नुहुन्छ बाटोहरूदेखि लिएर सबै। हामी चाहिँ अझ तलको बाटो देख्नुभयो भने तपाईँहरू त है साइको खानुहुन्छ साइको, यस्तो बाटोमा पनि कसरी बाइक ल्यायो भनेर सोच्नुहुन्छ है। तलको बाटो देख्नुभयो भने यो चाहिँ अब यो चाहिँ ठिकै छ भन्नु न, तलको भन्दा त त्यो यो चाहिँ यो बाटो त हामीलाई पिच बाटो हो, पिच एकदम। आयो क्या अब चिम्टी चिम्टी भन्ने ठाउँ, ओए देख्न सक्नुहुन्छ क्या नाइस क्या यो ढुङ्गा ठ्याक्क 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 के हो कसरी राखेको ल हेर्नु न गाइज है। मैले चाहिँ यसको नि केही स्टोरी त सुनेको थिएँ है, हजुरहरूलाई केही थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला। यो ढुङ्गा के एक ठाउँमा के ल टक्क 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 के देख्न सक्नुहुन्छ है। ल नाइस छ, नाइस, अहिले नै नाइस छ है, अझै हिँड्न बाँकी छ टन्नै। या बाटो चाहिँ आउने आउने छ। चिम्टी आइसक्यो गाइज है, चिम्टी चिम्टी आउनु थालिसक्यो। बाटो चाहिँ wild off road, wild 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 वाइल्डबाट नि वाइल्ड, वाइल्डबाट नि वाइल्ड, वाइल्डबाट नि वाइल्ड अफ रोड छ है गाइज। ओए भ्यू चाहिँ तर बवाल छ है, माथि लागेपछि घाम लाग्न पनि छोड्यो। बाटो चाहिँ लास्ट अफ रोड केटा हो।
यहाँ चाहिँ होइन चट्ट प्लान स्यान गरेर मात्रै आएको गाइज है। बाइक पनि भित्रीहरू यस्तो यस्तो नआउने बाइकहरू चाहिँ नल्याएको गाइज है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। आमामामामा बाटो त भगवान् खत्तमै छ, खत्तमै। यहाँ तल छुइहाल्छ, त्यही भएर ध्यान दिएर हिँड्नुपर्छ गाइज है। यो बाटोमा त मान्छे नै साइको खान्छन् होला कि यस्तो बाइक ल्याउन त मान्छे साइको खाइहाल्छ नि यो बाटो यस्तो। ओइ ढुङ्गा अगाडि। घुम्न चाहिँ आउनुपर्छ गाइज है, तर भित्री लिएर चाहिँ होइन है। खासै रिग्रेट त भएको छैन भित्री ल्याएर पनि, हुन त त्यस्तो भएन, भए पनि अब हजुर अब हामीले मैले त भोगिसकेँ नि त, खासै गाह्रो नभए पनि हजुरहरूलाई चाहिँ सकेसम्म गाह्रो नहोस्, चट्ट र आनन्द चाहिँ आउनु ताली होस् भनेर चाहिँ हजुरहरूलाई सजेसन गरिदिएको है गाइज। त्यही भएर चट्ट आनन्दले भित्री चाहिँ नलिकन अरू अरू बाइकहरू आनन्द लिएर आउनु, चिल छ, ठाउँ राम्रो छ भन्न त म नि गएको छैन होइन, मैले पुगेपछि हजुरहरूलाई म भनिहाल्छु नि है, पहिला पुगौँ अनि भन्छु। देख्न सक्नुहुन्छ बाटो त लास्टै खतम छ ए उडाइन्छु मा कसम। ए के आया कि ए टोक्ने यहाँ चाहिँ अब मरिन्छ गाइस, बाटो देख्दै डेड छ। केटाहरू चाहिँ कहाँ रहेछन्, जति गयो नि भेट्दैन त। केटाहरू पनि धान रोप्न थाले क्या हो। यो के रोप्यो भेना, यो धानै होइन हो, धान रोप्न थालेको छन् केटाहरू पनि। हे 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 बाटो रुवाउनु रुवायो बाटो कुदामा यस्तो जाओ बाटो त युही लगिदिइहाल्छु नि। ए लज्जा धेरै रुवायो क्या बाटोले, यसलाई त बाटोलाई रुवाउँछु म पक्क। समात्नै भेना समात्नु, हामी चाहिँ डबल डबल लोड छौँ है गाइज। भेना र मेरो चाहिँ झन् अझ भेनाको वेटले गर्दा मलाई अलिक सजिलो भइरहेछ, डबल लोड अलिक सजिलो भइरहेछ भित्रीमा चाहिँ, किनकि पछाडिबाट लोड लिइरहेछ नि त, अनि जस्तो पनि कुदिरहेछ क्या। यो लोड नभए म एक्लै भए चाहिँ धेरै फाल्थ्यो, टायरहरू फाल्थ्यो, उ त्यो हुन्थ्यो। तर भेना भएर चाहिँ डबल लोड भएर चाहिँ एकदम सजिलो भइरहेछ भनौँ। स्लिपहरू त्यस्तो काहीँ केही भएन, चिप्लिने सिप्लिने, त्यही भएर मजा आइरहेछ, खासै गाह्रो चाहिँ भएन है। है भेनाले आधी बाटो चलाउनु भयो, मैले आधी बाटो चलाउँदाखेरि मलाई चाहिँ खासै गाह्रो भएको छैन। अब गाह्रो भने त अझै हिँड्न बाँकी छ, अनि हिँडेपछि पो गाह्रो हुन्छ त, अनि अहिले त के गाह्रो हुनु र। होइन नि देख्न सक्नुहुन्छ ढुङ्गा चाहिँ यस्तो ठाडो ठाडो छ क्या। सो गाइज है हामी चाहिँ फेरि आइसकेका छौँ भ्लगमा। भ्लगमा आउनु पाएन, बाटो देख्न सक्नुहुन्छ है। चुइगम चपाउँदै भ्लग बनाउँदै राङ हो कि भैँसी देखाउँदै मार्ने हो कि। ओइ आमा उडाइदिएलाई ल भाग। अब कता हो, पोखरीबाट भन्थे।
आमा, मेरो यो बिहान के हो होला।
पानी पऱ्यो केटा हो गोप्रोमा है।
यहाँ त सब भुका टुरिस्टै भइरहेको रहेछ त। अनि
टावरै दिँदैन रहेछ यहाँ त,
ला
तपाईँको दिन्छ? ओहो, कुन हो तपाईँको?
एनटिसी।
एनटिसी। मेरो एनसेल दिन पर्ने थियो एउटा त थियो केटा, कल गरेको थियो केटाले त।
सो गाइज है, आइसकेको छौँ, यो झारेहरूलाई पनि भेटिसकेका छौँ है। झारे त के भन्नु, ल यहाँ तिनजनालाई भेटिसकेका छौँ बल्ल तल्ल। बाटो त अब भ्लग अहिले आत्तिहाल्यो त है। सो केटा हो है, हामी चाहिँ लट्ठी टेकेर हिँड्नु अब यात्रा सुरु भइसकेको छ। अब त्यही हो, बाटो त अब हजुरहरूले देखिन सक्नुभयो होला।
के हुक्का हाता बोक्दै जाने हो?
अब हुक्का हान्दै जाने के सुवास होला यार हुक्का हान्दैको भन्दा।
एउटा हुक्का त्यो क्लाउडमा म बस्छु त, त्यो केटाहरू मलाई ह्यान्डसेक गर्न आउँछ, हुक्का हानिदिएको है अघिल्लो दिन बिच बाटोबाट सास के अरे छाती फुलेर म फर्किदिएँ।
अँ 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 ओ ला पानी त नि
पानी धारै धारा खऱ्यो भने
धारा धारा अरे, देख्न सक्नुहुन्छ झरनाहरू
त्यो पनि झर्ना चिसो छ, मुख धोइदिनुपर्छ।
है।
त्यो गीत सुने होइन, चिसो चिसो अर्ना झर्ना।
ल नाइस गाइज है, हामी चाहिँ हिँड्नु थालिसकेका छौँ। कति दिन कहाँ हिँड्छ थाहा छैन हामी है, त्यही भएर गाइज भ्लग चाहिँ हेरिदिरहनु होला। चार्ज चाहिँ टिक्दैन, त्यही हो, चार्ज पनि छैन मोबाइलमा, केटाहरूको सब चार्ज छ, मेरो चाहिँ छैन। ओ गीत बजा न, कपिराइट लाग्छ ल। सो गाइज है, अब चाहिँ एकछिन बाटोतिर के कसो नयाँ नयाँ भ्यू सिउ आउँछ सब म देखाइहाल्छु हजुरहरूलाई है। धारा देख्न सक्नुहुन्छ, सुकिया धारा, त्यही हो केटा हो। ल सो केटा हो हाम्रो चाहिँ है, यता हालत लडिसकेको छ, त्यो देख्न सक्नुहुन्छ केटाहरूको है। छक्क चाहिँ देखि ट्रेकिङ गर्ने मान्छेको पनि अहिले हालत लडिसकेको छ, र म पनि मेरो पनि हालत लडिसकेको छ। अब हिँड्नुपर्ने हुन्छ है। सबैको चाहिँ अहिलेसम्म एकछिन फुर्ती देखाइरहेको थियो, सबैको गाँड गुलुत भइहाल्यो, त्यहीबाट दह्रो थाकिँदो रहेछ केटा हो। यो पाँच पोखरी चाहिँ होस पुऱ्याएर एकदम विचार गरेर मात्रै आयो। रमाइलो ठाउँ छ, भ्यूहरू बवाल छ है, नाइस छ। तर हिँड्न सक्ने मान्छे जति मात्रै आउनु होला, हिँड्न नसक्ने मान्छेहरू चाहिँ टाढैबाट भिडियो हेरेर बस्नु होला। धन्यवाद, म यही भन्न चाहन्छु। बरु मेरै भ्लग हेर्नु 10 चोटि, बरु त्यही रमाइलो गर्नु। हिँड्न नसक्ने मान्छे चाहिँ नआइदिनु होला कृपया, एकदम हेर्नु धेरै गाह्रो हो नि। अब यस्तै हो, यहाँ आउनु भनेपछि हिँड्नु परिहाल्यो। कति बज्यो? कति बज्यो सोगात? कति बज्यो? 3 बजे हिँड्ने ठाउँ कहाँ पुगिन्छ, जङ्गलमा पनि कहाँ पुगिन्छ थाहा छैन,
गाउँ आउँदैन, जङ्गल नि गर्दैन।
गाउँ नि आउँदैन, केही नि आउँदैन। यहाँ हामी हिँड्ने ठाउँ उता हो, उता नि कट्दैन गाइज। के हो के हो, धेरै बोल्न सक्दिनँ म चाहिँ, हेरेको छ है। हेरिदिनु होला भ्लग, इन्जोय गरिदिनु होला। त्यही त हो नि है, रमाइलो छ नि। हिँड्न सक्नेहरूलाई त धेरै रमाइलो छ नि, नसक्नेलाई चाहिँ उतै हुन्छ। स्याहार हामी चाहिँ पानीमा देख्न सक्नुहुन्छ, पानी परिरहेको, पानीमा भिजिसकेको छौँ। देख्न सक्नुहुन्छ रोजन भाइ यहाँ छ है, हात लडिसक्यो, यसको हात लडिसक्यो।
यो भएर पानी पाइएला नि।
भेना त्यहाँ, अक्षित त्यहाँ, र म यहाँ छु है, देख्न सक्नुहुन्छ। ठ्याक यहाँ माथि तल हो।
यसरी हिँड्नु पऱ्यो, हेर त काले।
केटा हो, क्यामेरामा पानी पऱ्यो, ओइ पानी पऱ्यो केटा हो।
माथि तल है,
ल देख्न सक्नुहुन्छ है, ओढेर टट्ट भ्लग हाम्रो केटाहरू जाँदैछ है।
पानी पर्दा नि पसिना चाहिँ मलाई आइरह होला।
ल एकछिन राखौँ, अनि एकछिन भेटौँला है त।
पानी पऱ्यो नि पसिना चाहिँ आउनु छोडिदियो।
सो गाइस देख्न सक्नुहुन्छ है, मैले चस्मा सस्मा लगाएर होइन,
चट्ट परेर पापाकी परी बनेर
चटुट्ट परेर है ट्रेकिङको लागि हिँडिसकेको छ। अब यहाँ हाम्रो के आयो थाहा छैन, यहाँतिर पानी पाउला, पानी सानी खाएर है। हाम्रो भेनाको हालत त्यहाँ देख्न सक्नुहुन्छ, उता दुईजना त्यस्तो हो, यहाँ रोजन भाइ छ, देख्न सक्नुभयो होला अहिलेदेखि नै। यहाँ चाहिँ हालत लड्दो रहेछ केटा हो, हेर सीता गुरु प्रश्न विचार। यहाँ चाहिँ हतपत सोचेर बुझेर मात्रै आयो हुन्छ। 24 घन्टा पानी पर्ने, ठाडो न ठाडो उकालो, मर्या नै गति हुनु।
गाइस है, यहाँ पानी सानी परेर यस्तो छ।
अर्को भ्लगहरू दुईजनाको भ्लगमा हेरे हुन्छ मस्त। ओ तल हो कि माथि हो कि कता हो?
पानी परेर साइको भइसक्यो यहाँनिर पानी। अब यहाँनिर
सो गाइस है, हामी चाहिँ यहाँ आइसकेको छौँ है। देख्न सक्नुहुन्छ एकछिन हामीले धेरै ठुलो पानी परेर रेस्ट गरिरहेको छौँ। क्यामेरा क्वालिटी चाहिँ अब एकछिन पुस्छु है त गाइस, एकछिन। ल क्वालिटी आइसकेको छ है, देख्न सक्नुहुन्छ है। टट्ट उता छौँ, कता यो के भन्ने ठाउँमा हामी रेस्ट गरिरहेको छौँ है। भेना सब यहाँ बाजे नै हुनुहुन्छ कि, चट्ट लाएर हाम्रै चौका साथी टोलाएर बस्दा खान्छ खाना है।
अब बाहिर त्यस्तै छ हो, पानी देखाइदिनु हो, पानी वाइल्ड पऱ्यो हो, धेरै ठुलो पानी परेको, त्यही भएर एकछिन यहाँ बसिरहेको छौँ हामी। सो हामी चाहिँ एकछिन पछि भेट। सो गाइज है, हामी चाहिँ देख्न सक्नुहुन्छ है यहाँको भ्यू है, चट्ट लाएर देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ नाइस छ, लभली छ। आज हाम्रो चाहिँ टुप्पी डाँडा भन्ने ठाउँमा हाम्रो बास हुन्छ। साइको मायाले हान्छ अहिले
मलाई जोस आइसक्यो क्या, पानी खाइसक्यो नि त।
अहिले एकछिन अहिले सिलाउँदाखेरि अनि थाहा हुन्छ, बिस्तारै बिस्तारै धेरै उकालो छ, त्यही भएर बिस्तारै हिँड। सो गाइज है, धेरै गाह्रो, धेरै नन स्टप। कति ओ कति बज्यो है रोजमा, कति बज्यो हेर त, हेर्न एकछिन कति बज्यो।
कति बजे हेर्नु,
यसको बज्न चाहिँ भइसक्यो होइन, कति बजी थाहा छैन, कति बजी थाहा छैन है, बज्न चाहिँ बज्यो।
मेरो मोबाइल
त्यसैले हेर्दै हामी कति बजी हिँडेर कति बजी यहाँसम्म आइपुग्यो हेर्छ, कति घन्टा हिँड्यो, कति घन्टा हिँड्यो हिँड्न,
म हेरिदिन्छु। भर्खर यहाँ आइपुग्यो भन्न हामी त। 4:25
4:25 हुन्छ। हामी कति बजी हिँड्यो,
1:30
1:30 बजीतिर हिँडेँ, 4:25 भइसक्यो। नन स्टप हिँडे हिँडै छौँ, पानी खाँदै हिँड्दै, पानी खाँदै हिँड्दै, त्यही हो। अब चाहिँ ठाडै उकालो छ अरे, उतातिर मान्छेहरू पनि जाँदै हुनुहुन्छ र हामी चाहिँ यहाँ जाँदैछौँ गाइज है। चट्ट जोस रमाइलो पनि भइरहेछ, थकित फिल भइरहेछ है।
को काले हो यो?
यो हेर्नु, यो छक्का देख्न सक्नुहुन्छ, हेर्नु यहाँ हेर्नु सक्नुहुन्छ, यो ठाडो उकालो,
त्यस्तै भयो भने त।
यो ठाडो उकालो हेर्नु सक्नुहुन्छ। यहाँ चिप्लेर लड्यो ओड्यो भने पनि बचाउने कोही हुन्न हेर केटा हो। त्यसैले बिस्तारै हिँड्नुपर्छ, साह्रै गाह्रो, साह्रै स्वा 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 स्वा। त्यसैले हामी देख्न सक्नुहुन्छ उकालो धेरै धेरै नै उकालो छ। यो त क्यामेरामा देखाएको छैन होला, उकालो चाहिँ वाइल्ड छ। योभन्दा उकालो अघिको भर्याङ थियो, भर्याङ हिँड्दा झन् गाह्रो थियो। सो गाइस बोल्दै हिँड्दा थाकिसक्यो है, त्यही भएर एकछिनमा भेट्छु। त्यो झर्नामा आइसकेको छौँ है, यहाँ देख्न सक्नुहुन्छ क्या बल झर्ना छ हेर्नु है, नाइस छ झर्ना चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुल है, झर्ना पुल नाइस छ, देख्न सक्नुहुन्छ। ओए सर बगेर यहाँ गएको छ। त्यसो हामी चाहिँ धेरै माथि आइसक्यौँ, अब 1 घन्टा जति हिँड्नु पर्ला सायद। अहिले हिँडा हिँडाइ नै छौँ हामी, एकछिन एकछिन एक मिनट एक मिनट नै रेस्ट नगरिकन हिँडा हिँडा छौँ हामी। जाउँ अक्षय, हिँड्ने बेला
यो त महाकसम स्क्याम।
त्यही भन्ने गीतमा हाल्नुपर्छ पख न। ए हेरौँ माथि के कसो छ, कसो भ्यू छ है। अब गएर आफ्नै आँखाले सिधै, अब हात चाहिँ मानेको छैन हामी कसैले। टुप्पी डाँडा बल छ,
टुप्पी डाँडा गयो।
बल भए त भइहाल्यो नि। सो हुस्सु लगाएर जे होस् देख्न सक्नुहुन्छ। हाम्रो भेना पनि हालत लडिसक्यो, अक्षितको पनि हालत लडिसक्यो र मेरो पनि लडिसक्यो। एकछिन हल्का बल्ल तल्ल एनर्जी आयो। सो यो भ्लग चाहिँ कन्टिन्यू गरेर चाहिँ नसक्ने क्या, थाक्ने क्या है। ए भ्यू हेर्नु, यस कन्टिन्यू गर्न सक्ने हेर्दैन है। आँखामा पानी पऱ्यो केटा हो, यहाँ जुगा पऱ्यो क्या हो, जुगा त यहाँ परेर छ नि गाइस, यहाँ माथि अनि निकालेको आँखामा के पऱ्यो कस्तो पोल्यो यार। ल गाइस है त। सो गाइस हाम्रो यो बाटो देख्न सक्नुहुन्छ, हामी चाहिँ रेस्ट गर्दा रेस्ट गर्दा यहाँ आइसकेको छौँ। पानी खान आँट्यो हामी चाहिँ है, चट्ट लगाएर तिर्खा लाग्यो नि त। के हो देख्न सक्नुहुन्छ गाइस है यहाँको view, look at this view guys है। माथिको भ्यू देख्दा त डरै लाग्यो मलाई, त्यो चाहिँ खासै। ल यहाँ ठाडै हेर्नु म जुमर देखाउँछु, ल देख्नु हेर्नु सक्नुहुन्छ ठाडै उकालो। त्यहाँदेखि के गर्नु पऱ्यो, जानै पऱ्यो है गाइस। ल साग खाने भए खानु, केटा देखेर आत्तिसक्यो है। र यहाँसम्म हेरिसक्नु भएको मान्छेहरूले like comment share and subscribe गरिदिन चाहिँ नभुलिदिनु होला है। चट्ट लगाएर क्या मिठा छ क्या देख्न सक्नुहुन्छ हरियाली, this call haven, अझ हेभन पुग्न बाँकी नै छ। तर यो उकालो चाहिँ के अरे कट्ने क्या गाइस, के ताना यार लगाउन है मलाई माग्छ भने यार। आमामामामा।
मरिन्छ त हो, मरिन्छ ल मरिन्छ। हुन्छ यत्रो उकालो हामी हिँड्दैछौँ, बिस्तारै बिस्तारै हिँड्नै परिहाल्यो। यस्तै हो, ठिकै सहायताले जो अलिअलि साथ दिएको छ है। सो गाइज है, हामी चाहिँ आइसकेको छौँ, हामी चाहिँ आइपुगिसकेका छौँ है। यहाँ सामान यहाँ छ नि, यहाँ देख्न सक्नुहुन्छ हौ, चट्ट कटेजमा आइसकेको स्वागत यहाँ छ है।
4 घन्टा पनि लागेन त।
हामी चाहिँ बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल आइपुगिसकेका छौँ।
त्यहाँभन्दा माथि त
अब चट्ट रुमसुमहरू यहाँ यस्तै रहेछ रुम त होइन, के हो सायको यहाँ चाहिँ रुमहरू भयो त्यस्तै है, सबै यस्तै यस्तै रहेछ रुमहरू।
सातो उडिरहेको कहाँबाट आइदिरहेको म त ध्यान दिनु नि।
ए तातो आइरहेछ, एकछिन बसौँ चट्ट जोस्।
यसो गर्नु, हाम्रो चौनिलो जुत्ता चाहिँ झिकेर थाङ्गारी
ए खुट्टा दुखेर, खुट्टा यो दुखेर लास्ट गाह्रो भइरह है। अब चाहिँ 8 घन्टा लाग्छ है चट्ट लाएर है।
अनि यसरी फेरि झिक्ने हो।
अब चाहिँ हामी जुत्ता सुत्ता खोलेर यहीँ छोडिदिने, अनि यहाँ सुक्छ अरे।
रुम के गरेको केटा?
अब त्यो माथि छ एउटा ठ्याक्क 5जना ठ्याक्क ठिक्कको,
चेन्ज गरेर बस्नु न, लुगा राख्छ यता
त्यही भएर यार भिजेर बस्यो भने त त्यो त बिरामी भएर झन् बिरामी
एकछिन बस्नु यहाँ तातोमा, अब सुक्छ नि जिउहरू।
जेन त्यही लिने होइन, त्यही लिने होइन, त्यसरी म चेन्ज गरेर है।
तिमीहरू पो अघि नै आएर बस। माथि अँ
म चेन्ज गर्छु यार, म त
जाऊ ल
पालि पालि जाउँ न, एकजना सबजना
सकिन्छ।
जाऊ ल जाऊ ल। सबजना लुगा गाई है, वा चाहिँ यस्तै भयो होला है, देख्न सक्नुहुन्छ।
होइन।
म झन् मेरो सानो
तातो आइरहेछ यहाँ, लास्ट मजा आइरह। अब के कसो हुन्छ हजुरहरूलाई देखाइरहन्छु नि है चट्ट लाएर।
भेनालाई मिलाइदिनुपर्छ।
सो गाइज है, हामी चाहिँ यहाँ चट्ट लाएरै खाजा नास्ता हल्का फुल्का भइरहेछ है, तातो तातोमा चट्ट लाएर हुक्का पनि छ हामीसँग चाहिँ, देख्न सक्नुहुन्छ है।
हुक्का त हाम्रो परान हो नि, छोड्ने कुरै हुन्न।
हुक्का त परान हो नि फेरि केटाहरूको, म चाहिँ हुक्का सुक्का खान्न है।
यता यता ओहो देखाइहाल्यो।
यता छ है, ओइ हलार त।
कसको हुक्का फेरि उही कराउँछ। धेरै हुक्का त हो नि, हामीले ल्याएको अरे।
सो हामी चाहिँ खाजा खाँदैछौँ है, यस्तो यस्तो चट्ट
हुक्का त एउटा बाध्यता हो भनेर ल्याएको भनेर अलिक भन्दै थियो।
म नि उक्का खान्न, यो आवासले चाउचाउ खान्छु समातिदिनु भनेर समातिदिएँ मैले पाइप खाएको। म खान्न, म खान्न।
चट्ट है चिसोमा। उनीहरू केटा नखाने भन्नु थाल्छ, म नि खान्न। यहाँ चाहिँ तातो बाफ आउँदो रहेछ भने खतरा तातो आउँदो रहेछ, त्यही हामी यहाँ बसेर खाइरहेको छौँ। रुम चाहिँ उता माथि भनेर केटाहरू सब माथि ब्याग लगाएको छ, तर हामी चाहिँ उहाँभित्र बस्ने हो गाइज है। सो अनि सो तर कस्तो फिल भयो त भन्न त्यसो केही दियो नि त अक्षितलाई, के कसो फिल भयो भन न, यहाँ माथि 5 वर्ष
दामी बबाल। एउटा खुट्टा मालिस गरिदिन्थेँ, पाइँदो रहेछ।
फिल त ए दामी स्वर्गै आयो जस्तो भयो।
आएर होइन क्या, कस्तो के भयो, कति गाह्रो हो, के कसो भयो?
गाह्रोको त कुरै छोड्नु बा।
गाई इजी एकछिनमै आइयो।
ए झुटो पऱ्यो त। अनि सो
एकदम इजी, म त यस्तो कुदेर आएँ। यिनीहरूभन्दा 1 घन्टा अगाडि बसेँ हामी।
हामी त
यिनीहरू गफ नपत्ता हुन्छ केटा हो है, भ्लगमा हेरेर हजुरहरूले थाहा पाउनै सक्नुभयो होला होइन, के कसो थियो कसो थियो भनेर।
यहाँ आगो तापेर बसेँ।
धान रुवा लागिरहेको थियो।
अब यो चाहिँ को फेरि यो लाइट बाल्दै बोल्ला?
के त फेरि बडबा
दुईजना भ्लगरहरू।
ए यहाँ त दुइटा भ्लगर छ नि फेरि गाइज है। ल हामी चाहिँ खानसाना खाएर चट्ट खाएर अनि भेटौँला है त गाइज।
सोगा दुइटा तिनवटा ब्लक हान्ने बेला आयो जस्तो छ।